परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा प्रभु महान हुनुहुन्छ, हाम्रा प्रभु जीवित हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ सबैका राजा हुनुहुन्छ। उहाँ भन्दा माथि कोही पनि छैन प्रियजनहरु, उहाँभन्दा माथि कोही पनि छैन। उहाँलाई कसैले मार्न पनि सक्दैन, कसैले जन्माउनु पनि सक्दैन। उहाँ आत्मामा हुनुहुन्छ, उहाँ सबैका मालिक हुनुहुन्छ, सबैलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसैले आजको बिहान तपाईहरुको माझमा प्रभु येशू, उही प्रभु येशूको नाउँमा तपाईहरु सबैजनालाई हार्दिक अभिवादन भन्न चाहन्छु। सबैजनालाई जयमसिह। आज जसरी के भन्छ प्रार्थना गर्ने हाम्रो सुन्तली बहिनीले भन्नुभँदै थियो कि परमेश्वरका वचनहरू रहस्यमय छन्। आज ती परमेश्वरका वचनहरूका रहस्यहरू के के हुन् त, केही रहस्यहरूका गाँठोहरू तपाईहरुको माझमा म आज खोल्न गइरहेको छु। केही रहस्यहरू छन् यहाँ, जुन रहस्यहरू हामीले नबुझिकन नहुनेछ। परमेश्वरका रहस्यहरू धेरै छन्, हामी एक एक गरी हेर्दैछौँ। आजको रहस्य के छ? आजको रहस्य छ, तपाईलाई म बताउन चाहन्छु प्रेरितको पुस्तक 1 अध्यायबाट, 1 अध्यायको 10 देखि 11 पदमा तपाईलाई म लिएर जान चाहन्छु। तपाईसँग बाइबल छ भनेदेखि तपाईले पढ्न सक्नुहुन्छ। र यसरी लेखिएको छ, 10 पदमा यसरी लेखिएको छ, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक टक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। 11मा भनिएको छ, तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। परमेश्वरको वचन सुनाइ र पढाइमा आशिष मिलेको होस्। यो एकदमै आशिषमय वचन छ, एकदमै आश लाग्दो वचन छ, तर यसभित्र रहस्यका कुराहरू छन्। रहस्यका कुराहरू हामीले आज हेर्नेछौँ र आजको वचनको शीर्षक हामीले राखेका छौँ, येशुको दोस्रो आगमनको ग्यारेन्टी। येशुको दोस्रो आगमनको ग्यारेन्टी। अनि यो आजको वचनको भाग रहेको छ 11, र आजको वचनले तपाईलाई हामीलाई के कुरा बताउँदछ? योभन्दा अगाडिको कुरा हामीले हेर्दै थियौँ भाग 10मा, त्यस्तै गरिकन 9मा 8मा हेर्दै थियौँ। प्रभु येशू मरेर पनि बौरी उठ्नु भएको एउटा रहस्य छँदैछ आफ्नो, एउटा एकदम खतरनाक एकदम रहस्य छँदैछ। त्यसपछि उहाँ 40 दिनसम्म, तेस्रो दिनमा बौरेर 40 दिनसम्म मानिसहरूसँग रहँदै सिकाउँदै रहनुभयो, त्यो अर्को रहस्य छ। त्यसपछि आएर उहाँ चाहिँ के भने 40औं दिनको दिन उहाँ स्वर्गमा उचालिएर जानुभयो, त्यो अर्को भिन्नै रहस्य छ। रहस्यै रहस्यले भरिएको धर्मशास्त्र आज हाम्रो हातमा छ। त्यसैले गर्दा आजको रहस्य हामी हेर्नेछौँ। यस्तो किसिमको रहस्यमयी परमेश्वर जो हुनुहुन्छ हाम्रा प्रभु येशू, जसले चाहिँ के भनेदेखि सर्वशक्तिमान हुनुहुन्छ। अनि उहाँ स्वर्गमा जानुभन्दा अगाडि, उचालिएर जानुभन्दा अगाडि आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, तिमीहरू चेलाहरू यहीँ यरूशलेममा बस, तिमीहरूको लागि म पवित्र आत्मा पठाइदिन्छु, उहाँ आएपछि तिमीहरूले शक्ति पाउनेछौ, शक्ति पाउनेछौ अनि तिमीहरू सारा संसारमा मेरो बारेमा कुरा गर्दै हिँड्नेछौ, तिमीहरू गोसिप नगर गास्पेल गर्दै हिँड्नेछौ, तिमीहरू एक अर्काको कुरो नकाट्नु तर मेरो कुराहरू गर्दै हिँड्नेछौ, तिमीहरूलाई त्यो शक्ति प्राप्त हुनेछ भनेर प्रभु येशूले भन्दै गर्दा उहाँ बिस्तारै उचालिएर स्वर्गतिर जानुभएको कुराहरू हामीले हेर्दछौँ। अनि स्वर्गतिर उचालिएर जानु हुँदाखेरि उहाँ चाहिँ कहाँ हुनुभयो? आकाशमा के देखे त मानिसहरूले भन्दाखेरि त्यहाँ चाहिँ बादलभित्र प्रवेश गरेको देखे। त्यसलाई हामीले हिजो के भनेको थियौँ? सेकेना ग्लोरी भनेका थियौँ। येशू सेकेना ग्लोरीमा प्रवेश गर्नुभयो भनेका थियौँ र त्यो सेकेना ग्लोरीको बारेमा हामीले कुरा गरेका थियौँ। र त्यसरी सेकेना ग्लोरीमा पस्दै गर्दा मानिसहरू, पृथ्वीमा उभिएका मानिसहरू टुवा परेर उहाँलाई सरर उचालिएको, किनभने एकदम रहस्यको कुरा देख्दै थिए। अनि माथि एउटा मान्छे माथि उचालिँदै उचालिँदै गएको रकेट जस्तो उचालिँदा, तर रकेट त एकदम फास्टमा जान्छ, उहाँ चाहिँ बिस्तारै उचालिएर रकेट जस्तो माथि जाँदै गर्नुभएको मानिसहरूले हेर्दै थिए। अनि त्यही बेलामा माथिबाट फेरि के भएको थियो त भन्दाखेरि एक टक लगाएर हेरेको बेलामा अनि माथिबाट अरू दुईजना मानिसहरू सरर तल गए। एकजना मान्छे माथि गएको हेर्दै थिए, अनि हेर्दा हेर्दै माथि आकाशमा सेकेना ग्लोरीमा उहाँ प्रवेश गरिहाल्नुभयो। त्यहीँबाट अनि दुईजना मानिस फेरि के गरे त भन्दा तल झरेर आएको कुराहरू हामी देख्दछौँ। र तिनीहरूले के भने त भन्ने कुराहरू हामी हामी अब यसमा रहस्यको कुराहरू हामी हेर्दछौँ। तपाईहरुको माझमा केही पोइन्टहरूमा तपाईहरुको माझमा म बताउन चाहन्छु। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि येशू स्वर्ग जानुभएको मानिसहरूले हेरिरहेका थिए। प्रियजनहरु हो, येशू स्वर्ग जानुभएको मानिसहरूले हेरिरहेका थिए। सायद उनीहरू म पनि जान पाए हुन्थ्यो भन्ने सोचे होला, किनभने मानिसहरूलाई त्यहाँ आफ्ना चेलाहरूलाई प्रभु येशूले छोड्नु त नहुने थियो नि, हैन? तर छोड्नु आवश्यक थियो। प्रभु येशूले मानिसहरूलाई पृथ्वीमा छोडेर जानु आवश्यक थियो, महत्त्वपूर्ण कुरा थियो। ओके, त उहाँ त्यसै मानिसहरूको बीचबाट फुत्त हराएर पनि त जान सक्नुहुन्थ्यो। किन देखादेखि सुइँ जानु पर्यो, देखि देखिकन जानु पर्यो, मानिसहरू धेरै भएको ठाउँमा अनि बिस्तारै जानु पर्यो। एकैचोटि फुत्तै हराएर गएको भए पनि हुन्थ्यो, तर किन बिस्तारै जानु पर्यो? त्यसैले यहाँ येशूले आफ्ना चेलाहरूलाई यसरी छोड्नु चाहिँ महत्त्वपूर्ण थियो र उहाँ बिस्तारै जानु आवश्यक थियो। उहाँ पक्कै पनि गोप्य तरिकामा छिट्टै स्वर्गमा पिताको उपस्थितिमा जान सक्नुहुन्थ्यो, तर यस तरिकामा उहाँ जानुभएको भए के हुन्थ्यो त भन्दा येशूले उहाँको पुनरुत्थानपछि 40 दिनको अवधिमा उहाँ प्रकट हुनु जुन भएको थियो त्यो पुनः देखा पर्नु भएको विपरीत हुने थियो। किनभने उहाँ त के भनेदेखि मारेर तेस्रो दिनमा बौरी उठेर फुत्तै हराएको भए हुन्थ्यो, तर उहाँको विचार के थियो भनेदेखि त म को हुँ भनेर मान्छेलाई सिकाउँदै बिस्तारै, मान्छेले फुत्त फुत्त गरेको त मान्छेले बुझ्ने थिएनन्, मान्छेले बुझ्ने प्रकारले मान्छेलाई सिकाउँदै अनि उहाँ चाहिँ के भनेदेखि परमेश्वरको राज्य कस्तो हुन्छ अनि कसरी स्वर्गको राज्य पुग्न सकिन्छ, म को हुँ, ल तिमीहरूले हेर भन्दै उहाँले त्यसरी मानिसहरूलाई देखाउँदै, मानिसहरूलाई सिकाउँदै, आफूले गरेका कुराहरूबाट मानिसहरूलाई प्रकाश दिँदै जानुपर्ने भएको हुनाले गर्दा यदि उहाँ फुत्तै जान सक्नुहुन्थ्यो नि त, फुत्तै जानु भएन, किनभने उहाँको उद्देश्यको विपरीत हुन्थ्यो। त्यसैले उहाँ जानुभएको पनि के त भन्दाखेरि कसैको लागि होइन, मानिसकै लागि हो, हामीहरूकै लागि जानुभएको हो। त्यसै कारणले उहाँले असल कामको लागि जानुभएको थियो भने उहाँले मानिसहरूलाई स्पष्ट देखाउनु पर्दथ्यो, स्पष्ट भन्नु पर्दथ्यो। किनभने यूहन्नाको 16:7 चेलाहरूलाई दिएका येशूका हामीहरूले वचनहरू हामीले सम्झिने हो भने त्यहाँनिर के भनिएको छ भने म जानु तिमीहरूको फाइदाको लागि हो, म जानु तिमीहरूको फाइदाको लागि हो, किनकि यदि म गइन भने सहायक तिमीहरूकामा आउनुहुने छैन। यहाँ सहायक भनेको को? पवित्र आत्मा हुनुहुन्छ। सहायक तिमीहरूकोमा आउनुहुने छैन, किनकि म गइन भने सहायक तिमीहरूका आउनुहुने छैन भनेर प्रभु येशूले भन्नुभयो। तर यदि म गएँ भने म उहाँलाई तिमीहरूकामा पठाइदिनेछु। अब चेलाहरूले त्यो प्रतिज्ञा पुरा हुन्छ भनेर अनि बल्ल उनीहरूले थाहा पाए, अब केही हुनेवाला छ भनेर उनीहरूले थाहा पाए। अब पवित्र आत्मा आउँदै हुनुहुने कुरा उनीहरूले महसुस गर्न थाले, किनभने येशूले उहाँ जाँदा आत्मा पठाउने प्रतिज्ञा गर्नुभएको थियो। फेरि पनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रभु येशू फुत्त किन जानु भएन रे? किनभने मानिसहरूलाई 3.5 वर्षसम्म मानिसहरूलाई चेलाहरूलाई सिकाउँदा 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 कतिपय कुराहरू सिक्न नसकेको अवस्थामा फास्ट गर्यो भने छिटो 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 उहाँ जानुभएको भए, हराउनु भएको भए मानिसहरूले के भन्न सक्थे, खै कहाँ गएर आयो, कहाँ गएर आयो, कता हरायो भन्न सक्थे, होइन? तर मानिसहरूको बिचमा स्पष्ट परमेश्वर कस्तो हुनुहुन्छ, पारदर्शी, सत्यतामा मानिसहरूलाई बुझाउँदै प्रेमका साथ। त्यसरी जानुको मतलब के हो त? प्रेमका साथ म यसरी गएँ, ल अब गएँ भन्दै भन्दै चाहिँ के गरिन्थ्यो त भन्दा जाने काम हुँदछ। कोही पनि मान्छे फुत्त हराउनुको मतलब के हो त? राम्रो काम त होइन। कोही मान्छे यहाँ थियो फुत्तै हरायो भने त्यति राम्रो काम त होइन। जस्तो कोही मान्छे घरमा चोर्न आयो भनेदेखि अनि चोर चोर भन्ने बित्तिकै फुत्तै हराउँछ नि त, कता हराउँछ हराउँछ। तर राम्रो मान्छे तपाईँको कोही छोरा अथवा छोरी विदेशमा जाँदाखेरि तपाईँलाई के भन्छ? बिस्तारै गर्छ, जान्छु भन्छ, बाई बाई गर्छ, माला लगाइदिन्छौँ हामी, अनि बिस्तारै अगालो मार्दै गएँ ल भन्दै अलि पर पुग्दै फेरि आएर अगालो मार्दै अनि त्यसपछि यसरी बिस्तारै जान्छ, होइन? असल मनले जुन काम गरिन्छ त्यो हतार गर्नुपर्ने आवश्यक छैन। प्रभु येशूले गरेको यो काम एकदमै उदाहरणीय र एकदमै प्रदर्शन योग्य, एकदमै मनन योग्य, सिक्नको लागि योग्य, अनि उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट कुरा बुझ्नुपर्ने भएको हुनाले परमेश्वर प्रभु येशू के गर्नुभयो त भन्दाखेरि त्यहाँ अनि बिस्तारै उहाँ उचालिएर जानुभएको कुराहरू हामी पाउँदछौँ। त्यसैले येशू स्वर्ग जानु भएको मानिसहरूले यसरी बिस्तारै गएको कुराहरू मानिसहरूले हेरेका छन्। दोस्रो कुरा हामीले बुझ्नुपर्ने दोस्रो रहस्य के छ त भन्दा येशू फेरि आउने कुराको दुई साक्षीद्वारा स्पष्टता। हेर्नुहोस् है, यहाँनिर साक्षी, यहाँनिर दुईटा मानिसहरू जस्ता मानिसहरू उहाँ आकाशबाट झरेर आएका छन्। फेरि येशू आउने कुरा किन आए त उनीहरू भन्दा येशू फेरि आउँदै हुनुहुन्छ नि भनेर साक्षी दिन भनेर आएका छन्। यो प्रेरितको पुस्तकले साक्षी नै साक्षीको कुरा गर्छ। अब यी साक्षीहरू स्वर्ग र पृथ्वीको बीचमा आएका छन्, स्वर्गदेखि आएका छन्। स्वर्गदेखि आएका यी साक्षीहरू कस्ता छन् त भन्दा येशू कहाँ र कसरी जानुभयो भन्ने कुरामा अचम्ममा परेर ती मानिस स्वर्गतिर हेरेर बसिरहेका थिए। तिनीहरू किन स्वर्गतिर हेरेर बस्छौ भने दुईजना मानिसहरू स्पष्ट रूपमा ती स्वर्गदूतहरू नै ले चेलाहरूलाई आफ्नो ध्यान सही बाटोमा लगाउनु, अर्थात् प्रभु येशूले भनेको कुरा मानेर बस्नु, यसरी आँखा खोलेर हेरी नबस्नु। अब तिमीहरूको काम भनेको येशूले जे भनेका त्यो गर्नु, यरूशलेममै बस्नु, अनि यरूशलेममा तिमीहरूले के गर्नु भनेको छ येशूले त्यही गर्नु, येशूको आज्ञा पालन गर्दै बस तिमीहरू, अनि त्यो तिमीहरू कहाँ राम्रो हुनेछ, उहाँ फेरि आउनुहुनेछ भनेर उनीहरूले फेरि के गरे त भन्दाखेरि येशूले दिएको आज्ञा पालन गर्दै तिमीहरू उहाँलाई पर्खेर बस भनेर उनीहरूले के गरे त आज्ञा दिएको, निर्देशन दिएको कुरा हामी पाउँछौँ। र साथै उनीहरूले यो पनि भने फेरि आउनुहुने कुराको उनीहरूले घोषणा पनि गरे। येशूले तिनीहरूलाई पृथ्वीको छेउसम्म जानुभएको कुराहरू सम्झना पनि दिलाए। तिनीहरू स्वर्गतिर उभिरहेका थिए नि, किनभने तिनीहरूलाई भन्दै थिए प्रभु येशू फेरि आउनुहुनेछ। ती मानिस को थिए त? दुईजना। ती दुईजना मानिसहरू को थिए त भन्दा मोर्गन भन्ने एकजना थियोलोजनले के भन्छन् भने उनले यस्तो अनुमान लगाए कि ती दुईजना व्यक्तिहरू सम्भवतः स्वर्गदूतहरू भनिएको छ, तर तिनीहरू सम्भवतः मोसा र एलिया थिए भन्ने किसिमको यो थियोलोजनले बताउँदछन्। तिनीहरू स्वर्गदूतहरू थिए भन्नु चाहिँ राम्रो हुन्छ, किनभने त्यहाँ मोसा र एलिया लेखेको छैन। तर एकजना मोर्गन भन्ने जुन प्रकारको थियोलोजन अथवा धर्मशास्त्रको विद्वानले भनेका छन् कि तिनीहरू चाहिँ मोसा र एलिया नै हुनु पर्दछ भन्ने उनले अनुमान लगाएका छन्। तर वास्तवमा अब हामी चाहिँ के बुझ्नुपर्छ, के तिनीहरू मोसा र एलिया नै हुन् त? को थिए त ती व्यक्तिहरू भन्ने कुराहरू हामी केही मात्रामा उनीहरूको बारेमा खोज तलास गर्ने कोसिस गर्नेछौँ। तिनीहरू वास्तवमा भन्ने हो भनेदेखि स्वर्गबाट आएका जुन दुईजना मानिसहरू थिए तिनीहरूलाई स्वर्गदूत भनिएको छ, बाइबलमा चाहिँ मानिस भनिएको छ। तिनीहरू मानिसको रूपमा आएका थिए। तिनीहरूलाई अभिवादन गर्ने दुई पुरुषहरू सम्भवतः स्वर्गदूतहरू नै हुन्, सम्भवतः ती स्वर्गदूतहरू नै हुन्, किनभने स्वर्गदूतहरूले पनि मानिसहरू जस्तो हुन सक्दछन्। यद्यपि यो कुरा चाहिँ यो पाठले यहाँ स्पष्ट भनेको छैन स्वर्गदूतै हुन् अथवा मोसा हुन् अथवा एलिया हुन्, जे भए तापनि ती मानिसहरूले गरे चाहिँ के त? मानिस जस्ता मानिस चाहिँ आए, तर ती कस्ता थिए, गरे चाहिँ के भन्ने कुरामा हामी फोकस गर्नेछौँ। तिनीहरू के थिए त भन्दा सेतो लुगा लगाएका मान्छे थिए, तिनीहरू साक्षी थिए। अर्थात् सेतो लुगा लगाएका साक्षी भन्नाले उनीहरू कस्ता थिए त? पवित्र थिए, पारदर्शी थिए। यसको मतलब पवित्र थिए भनेको उनीहरूमा ढाँट्ने छलकपट थिएन, पारदर्शी थिए, उनीहरू एकदम सत्य बोल्दथे, सत्यताका प्रतीक थिए। सत्यताका प्रतीक भन्नाले के भनेदेखि उनीहरूको बीचमा उनीहरूमा कुनै असत्यता थिएन, अथवा तिनीहरू भर पर्दो साक्षीहरू थिए। यानि किनभने तिनीहरूले लगाएको सेतो लुगा लगाएका थियो। सेतो लुगाले के जनाउँदछ बाइबलमा धेरै कुरा तपाईँ हेर्न सक्नुहुन्छ, तर मैले यहाँ प्रकाशको पुस्तकबाट हामीले हेऱ्यौँ भनेदेखि सेतो लुगा लगाएका मानिसहरू भन्नाको मतलब के भनेदेखि अनि शुद्धता जनाउँदछ। प्रकाशको 3:4-5 र 18 के भन्छ भने तिनीहरू जुन सेतो लुगा लगाउनुको मतलब शुद्ध भएका, शुद्धताको प्रतीक हो। अनि त्यस्तै गरी प्रकाशको 6:11 भन्छ तिनीहरू के हुन् त भन्दाखेरि सेतो लुगा लगाएको भन्नुको मतलब तिनीहरू विजयी थिए, विजयी। तिनीहरू विजयी भन्नालेको मतलब के हो? तिनीहरू विजयी भन्नाले के भने हारेको भए त स्वर्गमा हुने थिएनन्, तिनीहरू विजयी थिए, तिनीहरू स्वर्गबाटै आएका, त्यस कारणले हामी भन्न सक्छौँ। र अर्को कुरा के थिए त? सेतो लुगाले के जनाउँछ? प्रकाशको 19:8 के जनाउँछ? तिनीहरू धार्मिक थिए। तिनीहरू को थिए? धार्मिक थिए। अर्थात् ती व्यक्तिहरू कस्ता थिए? सेतो लुगाले जनाउँदछ शुद्धता, विजयी, धार्मिकता, यस्तो व्यक्तिहरू चाहिँ उनीहरू थिए। अनि प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि यहाँ चाहिँ के भनेदेखि सेतो लुगाहरूको धेरै कुराहरू गरिएको छ, अनि त्यसमा चाहिँ पवित्रताको कुराहरू गरिएको छ। के भयो? पवित्रताको कुराहरू गरिएको छ।
कुनै पनि कुरा निश्चित गर्न, अब यहाँ हेर्नुहोस् है, हामीले सेतो लुगाको कुरा गर्यौं, तर अब साक्षीको कुरा गर्यौं। तिनीहरू दुवैजना चाहिँ किन आए? तीनजना किन आएनन्? तीनजना किन आएनन्? दुवैजना किन आए? हेर्नुहोस् है, यहाँ बाइबलले के भन्छ त भन्दाखेरि प्रभु येशूले जे जति गर्नुहुन्थ्यो त्यो सबै पुरानो नियम र नयाँ नियममा मिल्ने प्रकारले गर्नुहुन्थ्यो, किनभने उहाँ पुरानो नियम र नयाँ नियमको एउटा समागम हुनुहुन्थ्यो। पुरानो नियमको पनि उहाँ नै हुनुहुन्थ्यो अनि नयाँ नियमको पनि उहाँ नै हुनुहुन्थ्यो। भनेपछि उहाँ चाहिँ जे जस्तो उहाँको जीवन थियो, जे जस्तो उहाँले गर्नुहुन्थ्यो, नयाँ र पुरानो नियममा के थियो भन्दा सबै कुराहरू लेखिएको कुराहरू पुरा हुँदै जाँदै थियो। त्यसैले गर्दाखेरि यहाँ साक्षीको कुरा गर्दाखेरि कुनै कुरा निश्चित गर्न कम्तीमा दुई साक्षीको आवश्यकता पर्ने कुरा हामी व्यवस्थाको पुस्तकबाट सिकेका छौँ। आमेन। अनि व्यवस्थाको पुस्तकको 19:15 व्यवस्थाको दोषी ठहराउन दुई साक्षीहरू आवश्यक छन् भनेको छ। कमसेकम केही पनि काम गर्नको लागि दुईजना साक्षी चाहिन्छ भनेर बाइबलले सिकाउँदछ। तपाईले काहीँ सुसमाचार सुनाउन जानुभयो, दुईजना साक्षी चाहिन्छ। तपाई केही काम गर्न आराधना गर्नुभयो, दुईजना साक्षी चाहिन्छ। तपाई घरेलु सङ्गतिमा जानुभयो, कम्तीमा दुईजना साक्षी चाहिन्छ। तपाईले कुनै ठाउँमा प्रार्थना गरिदिनलाई जानुभयो, साक्षी चाहिन्छ। अनि यसरी बाइबलले के भन्छ भनेदेखि दुईजना साक्षी, कम्तीमा दुईजना साक्षीहरूको उपस्थितिबाट तिमीहरूले जे गर्छौ गर। यसको मतलब के हो? पारदर्शिता। यसको मतलब के हो? ढाँट र छल, झाँट र कपट नहोस्। यसको मतलब के हो? सबैले प्रष्ट होस्। यसको मतलब के हो? त दियाबलसले पल्टाउन नसकोस्, छल्न नसकोस्, किनभने त्यहाँ साक्षी छन्। त्यसैले जुन प्रभु येशूले प्रयोगमा ल्याउनु भयो साक्षीको कुराहरू, जब अब कहाँबाट ल्याउनु भयो त? जब येशूले चेलाहरूलाई प्रचार गर्न, भूतहरू धपाउन र बिरामीहरूलाई निको पार्न पठाउनु भयो, मर्कुसको 6:7-13 उहाँले साक्षीद्वारा पठाउनु भयो। उहाँले साक्षीको कुराहरू पठाउनु भयो। त्यहाँ दुई वा दुई भन्दा व्यक्ति अथवा दुईजना पठाउनु भयो। उहाँले भ्रमण गर्ने योजना बनाएका सहरहरू तयार गर्न आफ्ना 72 जना यानि कि 70 प्लस 2 जना साक्षीहरूलाई पठाउनु भयो। उहाँले त्यसो गर्नुभएको कुराहरू लूका 10:1 हामी पाउँदछौँ। त्यस्तै गरिकन प्रियजनहरू, प्रभु येशूले कसरी यहाँ साक्षीको प्रयोग गरिरहनु भएको छ भन्दाखेरि पुनरुत्थानको बिहान येशूको चिहानमा गएका स्त्रीहरूलाई दुई स्वर्गदूतहरूले अभिवादन गरे, दुईजना साक्षी, लूकाको 24:4। त्यस्तै गरिकन स्पष्ट रूपमा एकजनाले मात्रै बोलेका थिए भनेर यहाँ भनिएको छ मत्तीको 28:2-7, मर्कुसको 16:5-7 त। र मरियम मग्दालिनीले पत्रुस र यूहन्नालाई चिहान खाली छ भनेर भने। कतिजना थिए? दुईजना साक्षी। दुईजना साक्षीले भने। यसरी साक्षीहरू कम्तीमा दुई दुईजनालाई प्रयोग गर्दै परमेश्वरले गरेका कुराहरूलाई साक्षीद्वारा प्रमाणित गरिएको कुराहरू हामी पाउँछौँ। फेरि पनि हामी तपाईँ फर्केर यही पुस्तकको एक पदतिरै जानुभयो भनेदेखि तपाईँले त्यहाँ लुकाले लेखेको थियोफिलसलाई लेख्दाखेरि साक्षीहरूद्वारा प्रमाणित गरेको कुराहरू पनि त्यहाँ लेखिएको छ। प्रभु येशूले के के गर्नुभयो त्यो एक्लै गर्नु भएन, त्यो चाहिँ मानिसलाई साक्षी राखेर गर्नुभयो। कहिले स्वर्गदूतलाई साक्षी राखेर गर्नुभयो, त्यहाँ मानिसलाई पनि साक्षी राख्नुभयो परमेश्वरले। त्यसकारण उहाँले केही पनि एक्लै गर्नु भएन प्रियजनहरू। अनि तिनीहरू के गरे त भन्दाखेरि त्यहाँ चिहानमा दुईजनाले साक्षी दिएको कुराहरू हामी पाउँदछौँ यूहन्नाको 20:2-3 सम्म। त्यस्तै गरिकन प्रियजनहरू, प्रेरितको पुस्तकमा हामी धेरैजसो गवाई दुई वा सोभन्दा बढीले साक्षी गरेको कुराहरू पाउँदछौँ। जस्तो पावल र बर्नाबास पहिलो मिसनरी यात्रामा सँगै थिए भन्ने कुरा प्रेरितको 13 अध्यायदेखि 14 अध्यायले बताउँछ। त्यस्तै दोस्रो मिसनरी यात्रामा पावलले सिलासलाई लगेका थिए, त्यहाँ पनि दुईजना भए। र बर्नाबासले मर्कुस भनिने यूहन्नालाई लगेका थिए, त्यहाँ पनि दुईजना भए भन्ने कुरा प्रेरितको 15:39-40 बताउँछ। अनि यसको मतलब के त भन्दाखेरि प्रभु येशूले साक्षीद्वारा गरेको कामलाई प्रभु येशूले मन पराउनुहुन्छ। उहाँ आफैले पनि त्यो गर्नुभयो। जोडी वा साना समूहमा सेवाकार्य गर्नु नराम्रो विचार होइन। जोडी वा साना समूहमा गर्नु नराम्रो विचार होइन। सलोमनले पनि भनेका थिए कि अनि एक्लै भएको मानिसको विरुद्धमा एकजनाले जित हासिल गरे तापनि दुईजनाले उसको सामना गर्न सक्ने छन्। जस्तो कि भन्न खोजेको कुरा के त भन्दा उपदेशकको 4:12 के भन्छ त भन्दा तीन सुतले बाटेको डोरी सजिलै चुनिनेवाला छैन।
3 सुतले बाटेको डोरी सजिलै चुनिनेवाला छैन, किनभने त्यहाँ दुईटा प्लस गरिएको छ, एउटामा 2 प्लस गरिएको छ भने त्यो बलियो हुँदछ। त्यसै गरिकन प्रियजनहरू, हामीहरूले गर्ने कामहरू किन असफल हुन्छ भने यो एउटा हामीले यो सिद्धान्त लागू नगरेर हो। तपाईँले जहाँसुकै जाँदा कतिपय पास्टरहरू चाहिँ व्यभिचारमा फँसेका छन्, कतिपय के भनेदेखि चर्चमा पनि कतिपय पैसाको लेनदेन, पैसाको के भनेदेखि भेटी राख्ने कुराहरूमा पारदर्शीमा घटी कमी भएको छ। त्यस्तै गरिकन के भनेदेखि एकदमै जति हामी परमेश्वरको सेवाकाई गर्छौँ, सुसमाचार सुनाउँछौँ, जे जति यहाँ आम्दानीका कुराहरू भए, भेटीका अनि सबै कुराहरू हामी जे जति गर्छौँ ती सबै एक्लै एक्लै गर्छौँ, अथवा मन एकतामा मन मिलेको मान्छेसँग मिलेर गर्छौँ भने त्यहाँ चाहिँ के हुन सक्छ त भन्दा साक्षी नहुन सक्छ। त्यसकारण प्रियजनहरू हो, जे जुसुकै हामी गरौँ, चाहे हामी घरेलु सङ्गतिमै हामी प्रार्थना गर्न किन नजाउँ, साक्षी लिएर जानुहोस्। त्यस्तै गरिकन हामी मण्डलीको के भन्छ राखनधरमै किन नगरौँ, साक्षीद्वारा गर्नुहोस्। त्यस्तै गरिकन अरू जे जति हामी कामहरू गर्छौँ साक्षीद्वारा गर्नुहोस्। पास्टर एक्लैले सङ्गति दिन कसैकोमा जाँदा साथी लिएर जानुहोस्, होइन भने के हुनेछ, आरोपहरू लाग्न सक्नेछ। अनि यसरी आरोपहरू लाग्नबाट बच्नको लागि, यानि कि पारदर्शी जीवन जिउनको लागि, यानि कि आफ्नो पवित्रताको जीवनमा अगाडि बढ्नको लागि के गर्नु पर्दछ त भन्दा साक्षीद्वारा काम गर्नु पर्दछ। एक्लैले होइन, तर प्रभु येशूले सिकाउनु भएको अनुसारले साक्षी अनुसार। तपाईँले कुनै कागज पत्रै गर्नु पर्यो वकिलकामा गएर भनेर किनारामा साक्षी भनेर लेख्दछ, अदालतमा मुद्दा पर्यो भनेदेखि अनि साक्षी को को थिए भनेर भन्दछ। अनि तर साक्षी चाहिँ कस्तो हुनु पर्दो रहेछ त भन्दा सेतो लुगा लगाएको हुनु पर्दो रहेछ। साक्षी सेतो लुगा लगाएको हुनु पर्दो रहेछ भनेर कस्तो हुनु पर्दो रहेछ भन्न खोजेको त धार्मिक हुनु पर्दो रहेछ, सत्यतामा बोल्ने हुनु पर्दो रहेछ, पवित्र हुनु पर्दो रहेछ। ढाँट गर्ने साक्षी काम छैन, ढाँट्ने साक्षीहरू काम छैन, छल्ने साक्षीहरू काम छैन, अनि त्यसपछि पापी साक्षीहरू काम छैन। त्यस्ताले झन् तपाईँलाई पापमा फसाइदिन्छ। त्यसकारण साक्षीको लुगा सेतो हुनु पर्दो रहेछ भन्ने कुराहरू यहाँबाट पायौँ। अनि त्यही पनि स्वर्गदूतहरू जो स्वर्गबाट आएका हुन्छन् उनीहरू धार्मिकतामा भएको हुनाले उनीहरू सेतो लगाएको हुन्छ। अर्थात् यहाँबाट हामीलाई यो रहस्यको कुरा सिकाउन खोज्नु भएको छ कि परमेश्वरले साक्षीहरू कस्तो हुनुपर्दछ त भन्दाखेरि अनि धार्मिक हुनु पर्यो, प्रष्ट भएको हुनु पर्यो, देखेको कुरा बोल्ने हुनु पर्यो, अनि भर पर्दो हुनु पर्यो, विश्वासयोग्य हुनु पर्यो। त्यस्तो साक्षी भएन भने कुनै पनि काम बिग्रिन्छ प्रियजनहरू। त्यसकारण तपाईँले कुनै ठाउँमा आफ्नो साथीहरू लानु पर्दा यस्तो मान्छे छान्नुहोस् कि जो धोकावाल छैन, जो भर पर्दछ, त्यस्तो साक्षीहरू तपाईँहरूले लानु पर्दछ। त्यसैले यहाँ प्रभु येशूले पनि धार्मिकतामा रहेका स्वर्गदूतहरूलाई के भनेदेखि एउटा के भने साक्षीको रूपमा प्रयोग गर्नुभएको छ, ताकि त्यस्ता साक्षीहरूले बोलेको कुरा पक्का होस्। प्रभु येशूको अथवा परमेश्वरको प्रतिनिधित्व गर्ने किसिमले उनीहरूले बोलेका छन्, एउटा अधिकार सहित बोलेका छन्। त्यसै कारण प्रियजनहरू, साक्षीको जरुरी छ। यो पुस्तकभरि यानि कि बाइबललाई भरि नै साक्षी नै साक्षीको कुराहरू हामी पाउँदछौँ। त्यही पनि प्रेरितको पुस्तकमा झन् धेरै साक्षीको कुराहरू गरिएको छ। त्यस कारणले प्रभु येशूले भन्नुभएको छ, तिमीहरू मेरो आत्मा परमेश्वर अथवा प्रभु येशूको अथवा पवित्र आत्मा पाएपछि शक्ति प्राप्त गर्नेछौ र तिमीहरू मेरा साक्षी हुनेछौ। कहाँ कहाँ साक्षी हुनेछौ? पृथ्वीको अन्त्यसम्म। अहिले मैले भन्दै गर्दा यो फेसबुक लाइभ, युट्युब अनि जुम सबै ठाउँमा बोल्दै गर्दा अहिले कति ठाउँमा अनलाइनमा मेरो आवाजहरू गइराखेको छ। यो के भएको छ त भन्दाखेरि यही प्रभु येशूको साक्षी दिने काममा हामी लागेका छौँ। तपाईँहरूले बोल्नुहुन्छ, के गर्नुहुन्छ? येशूकै साक्षी दिनुहुन्छ। येशूकै साक्षी दिनलाई हामीलाई परमेश्वरले बोलाउनु भएको छ र हामी साक्षी दिन्छौँ कि प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनेर। त्यसैले गर्दाखेरि यिनीहरूले भन्दछन् कि फेरि आउनुहुने कुराको उनीहरूले ग्यारेन्टी गरेको कुराहरू हामी पाउँदछौँ। ती दुईजना साक्षी यस्ता स्पष्ट, यस्ता स्वर्गीय, यस्ता धार्मिक अनि यस्ता पवित्र साक्षीहरू जो स्वर्गदूतबाट आएका छन् अथवा स्वर्गदूतको रूपमा आएका छन्, उनीहरूले स्पष्ट गरेका छन्, ग्यारेन्टी गरेका छन् कि प्रभु येशू आउनुहुनेछ, गएको गई गर्नुहुने छैन, प्रभु येशू आउनुहुनेछ।
यहाँनिर उनीहरूले के भनेका छन् त? तेस्रो कुरा हामीले बुझ्नु पर्दाखेरि यही येशू भनेर भनेको छ। यही येशू भनेको को येशू? यही येशू भनेको जो एक महिमापूर्ण वाक्यांशमा उनीहरूले बोलेका छन्। यही येशू भनेको को येशू? अहिले महिमामा जाने येशू, यही येशू जो तिमीहरूलाई सिकाउने येशू, यही येशू जो मरियमको कोखबाट जन्मिने येशू, यही येशू जो पवित्र आत्माको शक्तिद्वारा जन्मिने येशू, यही येशू जसले चाहिँ के भनेदेखि परमेश्वरको राज्य विस्तारको बारेमा सिकाउने येशू, यही येशू जो पवित्र येशू, यही येशू जो अहिले उक्लेर जाँदै हुनुहुन्छ त्यही येशू, यही येशू जो पिताको दाहिने हातपट्टि विराजमान हुनुहुनेछ त्यही येशू, यही येशू जसले सुसमाचार सुनाउन आउनुभयो त्यही येशू, यही येशू जसले प्रेम, अनुग्रह, भलाइ, बुद्धि र हेरचाह मानिसहरूलाई, पापी मानिसहरूलाई उनीहरूको पापको खातिर उनीहरूको पापलाई क्षमा गर्ने येशू, त्यही येशू मानिसहरूको लागि आफ्नो मानिसहरूको लागि कलवरी क्रुसमा मर्न जाने येशू, त्यही येशू सारा संसारलाई प्रेम गर्ने येशू, त्यही येशू मानिसहरूले किला ठोकी ठोकी मार्दा पनि मर्ने बेलामा अनि प्रभुमा मर्ने बेलामा प्रार्थना गरेर यी जसले मलाई मारेका छन् उनीहरूलाई कुनै पाप नलागोस्, दण्ड नदिनुहोस् भनेर भन्ने येशू, त्यही येशू सबलाई प्रेम गर्ने येशू, त्यही येशू आउनुहुनेछ, त्यही येशू न्याय गर्ने येशू, त्यही येशू पवित्र येशू फेरि आउनुहुनेछ, अर्को फरक व्यक्ति आउने छैन, यही येशू आउनुहुनेछ भनेर उनीहरूले उहाँलाई नै के गरेका छन्, तोकेर भनेका छन्। त्यसकारणले प्रियजनहरू, अब आउनेवाला येशू अलि फरक प्रकारले एउटा चाहिँ के भने सेकेन्या ग्लोरी, सेकेन्या ग्लोरी भनेर हामीले हिजो कुरा गरेका थियौँ। अब आउने येशू मान्छे जस्तो साधारण भएर हुँदैन, अनि उहाँ चाहिँ सेकेन्या ग्लोरीको साथमा आउनुहुनेछ, एकदम झल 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 ग्लोरीको साथमा, महिमाको साथमा, एकदम चम्किलो साथमा, चम्किलो तरबार लिएर। चम्किलो तरबार भनेको के त भन्दाखेरि एउटा के भने न्यायको रूपमा, न्यायाधीशको रूपमा उहाँ चाहिँ आउनुहुनेछ फरक प्रकारले। मानिसहरूले चाहिँ उहाँलाई होइन येशू पहिलाको येशू त यस्तो थिएन, दारी भएको थियो अनि यस्तो थियो, यस्तो थियो, यस्तो थियो, मिलेन, यो त होइन क्या भन्नु पर्दैन। यही भनेको छ अहिले नै स्वर्गदूतले स्पष्ट भनेको छ, दोस्रो आगमन हुनेछ, यही येशू हो, तिमीहरू भ्रममा नपर्नु है त्यो बेलामा भनेर अहिले यही येशू आउने कुराको स्पष्ट गरेको छ प्रियजनहरू। चौथो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा स्वर्गदूतले भनेका छन् जसरी जानुभयो त्यसरी नै आउनुहुनेछ। भनेको मतलब के हो? जसरी जानुभयो त्यसरी नै आउनुहुनेछ। यसको मतलब के हो? जसरी तिमीहरूले उहाँलाई स्वर्गमा गएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनेर स्वर्गदूतले भनेका छन्। यो भनेको मतलब के हो? येशूले जसरी उहाँले छोड्नु भएको थियो त्यसरी नै उहाँ फर्कनुहुनेछ भनेर स्वर्गदूतले त्यहाँ भएका मानिसहरूलाई स्पष्ट गरेका छन्। उहाँ जसरी जानुभयो त्यसरी नै आउनुहुनेछ भन्नाले उहाँ कसरी चाहिँ जानुभयो त, कसरी आउनुहुनेछ त भन्न खोजेको चाहिँ के हो त? जसरी जानुभयो त्यसरी आउनुहुनेछ भन्न खोजेको चाहिँ के हो त भन्दा पहिलो कुरा तपाईँले हामीले बुझ्नु पर्दछ कि यो भनेको उहाँले शारीरिक रूपमा छोड्नुभयो त्यसरी नै आउनुहुनेछ। शारीरिक रूपमा पृथ्वी संसारलाई छोडेर जानुभयो स्वर्गमा, त्यसरी स्वर्गलाई पनि छोडेर फेरि आउनुहुनेछ। त्यस्तै दोस्रो कुरा कसरी आउनुहुनेछ त? उहाँ स्पष्ट रूपमा उहाँले सबैलाई देखाएर साक्षी देखाइ देखाइकन उहाँ बिस्तारै जानुभयो, त्यस्तै गरी उहाँ साक्षी साथमा आउनुहुनेछ। तेस्रो कुरा, उहाँ जैतुनको डाँडाबाट निस्किनुभयो, त्यसरी नै उहाँ जैतुनको डाँडामा आउनुहुनेछ। त्यसै चौथो कुरा, उहाँ आफ्ना चेलाहरूको उपस्थितिमा जानुभयो, त्यसै गरी उहाँ आफ्ना चेलाहरूलाई लिएर आउनुहुनेछ। प्रियजनहरू, हालेलुया। उहाँले आफ्नो मण्डलीलाई आशीर्वाद दिनलाई छोड्नुभयो, त्यसरी नै उहाँ आशीर्वाद दिएको जसले आशीर्वाद पाएका छन् ती मण्डलीहरूलाई लिन आउनुहुनेछ। प्रियजनहरू, यहाँनिर आजको वचनले चाहिँ के स्पष्ट र रहस्यको कुराहरूलाई ओपन गरिदिएको छ, खुल्ला गरिदिएको छ। तबभन्दा प्रभु येशू साँच्चै नै प्रभु येशूको दोस्रो आगमनको ग्यारेन्टी गरिएको छ। यदि प्रभु येशूको दोस्रो आगमन नहुने हो भने क्रिस्चियन हुनुको कुनै तुक छैन। फेरि पनि प्रभु येशू जीवितै स्वर्ग नजानु भएको भएदेखि क्रिस्चियन हुनुको मतलबै थिएन। प्रभु येशू तेस्रो दिनमा बौरिए नउठ्नु भएको, मृत्युलाई नजित्नु भएको भएदेखि हामीलाई मृत्युलाई जित्ने, हामीलाई नर्कमा लानलाई रोक्न सक्ने क्षमता उहाँमा छैन भनेर हामी भन्थ्यौँ। क्रिस्चियन हुनुको के मतलबै थिएन। त्यसकारण प्रियजनहरू हो, हामीले आज यो येशूको दोस्रो आगमनको ग्यारेन्टी गर्दै गर्दा हामीले प्रभु येशूको यी कुराहरूको लागि हामी विचार गर्नुपर्दछ कि उहाँ साधारण व्यक्ति जन्मिनु भएको होइन, पवित्र आत्माद्वारा जन्मिनु भएको, उहाँ पवित्र आत्माद्वारा नजन्मिनु भएको भएदेखि हामी मानिस जस्तै पापिष्ट हुनुहुन्थ्यो, तर पवित्र हुनुभयो। त्यस्तै गरिकन उहाँ पवित्र परमेश्वर हुनुभयो र त्यस्तै गरिकन उहाँ मारिनुभयो। मारिसकेपछि उहाँ के भन्नुभयो त, मतलब त्यो मर्ने जुन मारिएको 3 दिनपछि मृत्युलाई जितेर उहाँ बौरी उठेर मानिसको सामुन्ने देखा पर्नुभयो। देखा मात्रै एकछिन परेको होइन सपनामा, देखा मात्रै एकछिन परेको होइन मानिसलाई त्यो भ्रम पर्नलाई। 40 दिनसम्म मानिसहरूसँग बस्नुभयो र सिकाउँदै बस्नुभएको कुराहरू पाउँदछौँ। उहाँ मारेर बौरी के भन्छ मृत्युलाई नजितेको भए हामीलाई कसरी हाम्रो मृत्युबाट हामीलाई उठाउन सक्थ्यो भनेर हामी प्रश्न गर्थ्यौँ। तर त्यस्तो हो भनेदेखि क्रिस्चियन हुनुको केही मतलब थिएन। तर प्रभु येशूले, हाम्रा मालिकले, हाम्रा परमेश्वरले मृत्युलाई जित्नु भएको हुनाले हामी उहाँलाई विश्वास गर्छौँ, ताकि उहाँले पनि हामीलाई मृत्युबाट उठाउनु हुनेछ। त्यस्तै उहाँ चाहिँ के भनेदेखि जीवितै स्वर्ग जानुभएको, आफू जीवितै स्वर्ग जान सक्नुहुन्छ भने हामीलाई लान सक्नुहुन्न, त्यसकारण उहाँमा हामी विश्वास गर्नु जरुरी छ। त्यस्तै गरिकन उहाँ फेरि दोस्रो पटक हामीलाई लिन आउनुहुन्छ भने हामीलाई कहिले पनि टुरो छोड्दिन भनेर उहाँले भन्नुभएको छ भने हामी के अब प्रभु येशूमा पूर्ण रूपमा भरोसा गरेर विश्वास गरेर हामी उहाँमा नै जीवन जिउनु पर्दैन, पर्छ। त्यसै कारण हामीहरू जतिजना प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको जुन प्रकारको एउटा राइट ट्र्याक भनेको स्वर्गमा जाने मार्ग तय भइसकेको छ प्रियजनहरू, किनभने यो स्पष्ट गरिएको छ प्रभु येशू हामीलाई लिन आउनुहुनेछ भन्ने कुराको स्पष्ट गरिएको छ। हामी उहाँकै आशामा बस्नेछौँ, उहाँकै भरोसामा गर्नेछौँ, किनभने आजको वचनले भन्दछ प्रभु येशू आउने कुराको ग्यारेन्टी के गरिएको छ, स्वर्गीय दूतहरूद्वारा छाप लगाइएको छ, उहाँ आउनुहुनेछ भनेर छाप लगाइएको छ। जसरी जानुभयो त्यसै गरी तिमीहरूलाई लिन आउनुहुनेछ भनेर धार्मिकता पवित्रताका स्वर्गदूतहरू स्वर्गमा बस्नेहरूले के गरेका छन् भने यो ग्यारेन्टी गरेका छन्। त्यसकारण आज हामी ढुक्क हुन सक्दछौँ कि परमेश्वरले हामीलाई साँच्चै नै मुक्ति दिनुहुनेछ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई यो ग्यारेन्टी दिनुभएको होस् कि साँच्चै नै म कतिजना क्रिस्चियनहरूले भन्ने गर्छन् खै मुक्ति हुन्छ कि हुँदैन, बाइबलमा त लेखेको छ, तर होइन, स्वर्गदूतहरूद्वारा पनि यो स्पष्ट गरेर छापै लगाएको कारणले गर्दाखेरि आज हामी स्पष्ट रूपमा भन्न सक्छौँ हामीहरूलाई प्रभु येशूले मुक्ति दिनुहुनेछ, उद्धार गर्नुहुनेछ, मृत्युबाट हामीलाई फर्काएर जीवनमा सार्नुहुनेछ। योभन्दा ठुलो अर्को कुन चाहिँ आशिष हुन्छ र हाम्रो लागि? योभन्दा अर्को कुरो ठुलो कुनै आशिष हुँदैन प्रियजनहरू। त्यसकारणले आजको वचनद्वारा हामीलाई उत्साह मिलेको छ, स्फूर्ति मिलेको छ र परमेश्वरमा अझ गहिरो प्रकारले लाग्नलाई हामीलाई बल मिलेको छ, किनभने हामीले यसबाट यस्ता किसिमका रहस्यका कुराहरू हामीले हेरेका छौँ र ती रहस्यका कुराहरूले हामीलाई यो स्पष्ट बताएको छ। स्वर्गदूत जस्ता साक्षीहरूको साथ, स्वर्गदूत जस्ता साक्षीहरूको जुन ग्यारेन्टीमा आज हामी ती कुराहरू गर्नेछौँ। जुन स्वर्गदूतले आउनुहुनेछ भने येशू स्वयंले आउँछु भनेर भनिसक्नु भएको कुराहरू थियो। हुन्छ, आजको वचन यहीँ राख्दछु। सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you. हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आजको वचनबाट के आशिष पाउनुभयो एकजनाबाट हामी सुन्नेछौँ इनसाइट, अथवा तपाईँले आशिष पाउनुभएको कुराहरू बताउन सक्नुहुनेछ। हुन्छ, कोही एकजनाले समय लिन सक्नुहुनेछ अनि हामी त्यसपछि प्रार्थनामा जानेछौँ। हुन्छ, यो समय लोक भाइलाई नै दिन चाहन्छु।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णमा जय मसीह। यो बिहानीको समय हामीले यो असल वचन सुन्ने मौका पाएका छौँ। परमेश्वरलाई र हाम्रो गुरुबालाई धन्यवाद भएको होस्। आज हामीले येशू ख्रीष्टको दोस्रो आगमनको निश्चयताको विषयमा हामीले वचन हेरेका छौँ। प्रेरितको पुस्तक 1 अध्यायको 10 र 11 पदबाट हामीले यहाँ स्पष्ट तरिकाले वचनको खण्डबाट र गुरुबाले भनेको कुराबाट पनि हामीले बुझेका छौँ कि येशू ख्रीष्ट फेरि आउनुहुनेछ अनि येशू ख्रीष्ट आउनुहुने कुराको यहाँनिर ग्यारेन्टी गरिएको छ, निश्चयता गरिएको छ। अनि हामीले पहिलो खण्डमा चाहिँ हेर्दै थियौँ कि येशू स्वर्गमा जानुभएका धेरै मानिसहरूले हेरिरहेका थिए भन्ने कुरालाई हामीले 10 पद अनुसार हामीले हेरिरहेका थियौँ कि येशू ख्रीष्ट त्यो समयमा स्वर्ग उचाली जानु हुँदाखेरि मानिसहरूले हेरिरहेका थिए। अनि मानिसहरूको सम्पूर्णको लागि, चेलाहरूको लागि, सम्पूर्ण मानव जातिको लागि चाहिँ येशू ख्रीष्ट स्वर्ग उचाली जानु अति नै आवश्यक थियो भन्ने कुरालाई चाहिँ आज हामीले हेरेका छौँ, जुन कुरा अति नै महत्त्वपूर्ण छ। यदि म गएँ भने तिमीहरू कहाँ सहायक आउनुहुनेछ अनि पवित्र आत्माले तिमीहरूलाई चलाउनु हुनेछ अनि पवित्र आत्मा तिमीहरूको बिचमा हुनुहुनेछ भन्ने कुरा आज हामीले महत्त्वपूर्ण कुरा सिकेका छौँ कि येशू ख्रीष्ट स्वर्ग उचालिन आवश्यक नै थियो भन्ने कुरालाई अनि हामी हेरेका छौँ। जुन उचालिने क्रममा चाहिँ येशू ख्रीष्ट बिस्तारै बिस्तारै अनि स्वर्ग उचालिनु भएको थियो। त्यो उचालिने क्रम चाहिँ बिस्तारै एकदमै स्लोली थियो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। र अर्को कुरा चाहिँ येशू ख्रीष्ट फेरि आउनुहुनेछ भन्ने कुराको निश्चयता दुईजना साक्षीहरूले गरेका छन्। ती दुई मानिसहरू अथवा दुई स्वर्गदूतहरूले गरेका छन् भन्ने कुरा चाहिँ हामीले पाउँछौँ कि अनि त्यो स्वर्गदूतहरूको पहिरन चाहिँ सेतो थियो भन्ने कुरा हामीले हेऱ्यौँ। र सेतो साक्षीद्वारा अनि पवित्रताको साक्षी, सत्यताको अनि साक्षी, विश्वासयोग्यताको साक्षी, जो उहाँहरूमा चाहिँ हामी भर पर्न योग्यको साक्षी चाहिँ उहाँहरू हुनुहुन्थ्यो। अनि सेतो लुगा को प्रतीक चाहिँ शुद्धताको कुरा जनाउँछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। त्यो चाहिँ एउटा विजयको प्रतीक हो। अनि अर्को कुरा चाहिँ त्यो सेतो पहिरन लगाउने व्यक्ति चाहिँ धार्मिक व्यक्ति पनि थियो भन्ने कुरा चाहिँ हामीले प्रकाशको पुस्तक 19:8, प्रकाश 3:4 अनि 3 अध्यायको 18 पदहरूबाट हामीले हेरेका छौँ कि त्यहाँ साक्षी दिन आउनुहुने पवित्र हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी पाउँछौँ कि पवित्र साक्षीद्वारा भनिएका कुरा चाहिँ यहाँनिर निश्चयता गरिएको छ। र अर्को कुरा चाहिँ साक्षी चाहिँ बाइबलमा मोसाको समयबाट नै दुईजना साक्षी आवश्यक पर्ने भन्ने कुरा चाहिँ मोसाको समयबाट नै थियो। अहिले पनि हामीले एउटा सामान्य कागजात पत्र बनाउँछौँ भनेदेखि पनि दुईजना साक्षी चाहिँ सामान्य कागज पनि आवश्यक हुन्छ। यहाँनिर चाहिँ निश्चयता गरिएको छ कि दुईजना स्वर्गदूतले भनेर दुईवटा साक्षीहरू चाहिँ यहाँनिर दिएको छ भनेपछि यो चाहिँ जुन कुरा भनिएको छ सो चाहिँ पुरा हुनेछ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि येशू ख्रीष्टले संसारमा हुनुहुँदा उहाँले पनि येशू ख्रीष्टले साक्षीहरू चाहिँ पठाउनु भएको छ। हामीले लुकाको 10 अध्यायको 1 हेऱ्यौँ। अनि येशूको समयमा त्यहाँनिर चाहिँ पुनर् उत्थानको समयमा पनि त्यहाँनिर चाहिँ दुईजना साक्षीहरूको प्रयोग भएको छ। चिहान खाली छ भनेर जुन त्यहाँनिर चाहिँ भनिएको थियो त्यो बेलामा पनि साक्षीहरू चाहिँ दुईजना थिए। आज हामी पनि धेरै ठाउँमा सेवकाईहरूमा हिँड्छौँ होइन, कति ठाउँहरूमा जान्छौँ, के गर्छौँ, अनि हामी चाहिँ एक्लै जानुभन्दा पनि हामीले साथीहरू लिएर गयौँ भनेदेखि अनि हामीले गरेका कुराहरूको चाहिँ गवाही साक्षी चाहिँ उहाँहरूले दिनुहुनेछ। अनि विशेष गरिकन चाहिँ कहीँ हामी हिँड्दैछौँ सेवकाईको लागि अथवा अन्य जुनसुकै कामको लागि पनि, अनि हामीलाई पनि साथीको आवश्यक पर्छ, किनभने हामीले गरेको कामको बारेमा हामी आफैले भन्दा पनि साथीहरूले अरूले बताइदिएको अझै राम्रो हुन्छ अथवा साक्षी हुनु आवश्यक छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। र अर्को कुरा चाहिँ उही येशू जो महिमामा जाने, उहाँ येशू संसारमा आउनुहुँदा धेरै उहाँले विभिन्न महत्त्वपूर्ण कार्यहरू गर्नुभयो अनि सबै मानिसको उद्धार र मुक्तिको लागि कलवरी क्रुसमा बलि हुनुहुने येशू, अनि मृत्युलाई जित्ने येशू, अनि हामीलाई नयाँ जीवन दिने येशू, हामीलाई नयाँ आशाको जीवन दिनुहुने, मृत्यु पछाडि हामीलाई अनन्तको जीवन दिनुहुने येशूमा विश्वास गर्ने कुरा। अनि अर्को कुरा चाहिँ हामीले हेर्दै थियौँ, उहाँ चाहिँ दोस्रो पटक संसारमा आउनुहुँदा जसरी हिजोको दिनमा अथवा 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनुभयो, सोही तरिकाले चाहिँ अब आउनुहुने छैन। अब आउनुहुँदा चाहिँ न्याय गर्न आउनुहुनेछ। पहिलो पटक उहाँ संसारमा आउनुहुँदाखेरि उहाँले हाम्रो पापको ऋण तिर्नको लागि आउनुभयो, बलि हुनको लागि आउनुभयो भनेदेखि अब आउनु हुँदाखेरि उहाँ चाहिँ न्याय गर्न आउनुहुनेछ। उहाँको हातमा चाहिँ न्याय गर्ने तरवार हुनेछ, जो चम्किलो तरवार लिएर उहाँ आउनुहुनेछ भन्ने कुरा चाहिँ हामीले हेर्दै थियौँ। र हामीले यो कुरा बुझ्नु जरुरी छ कि अबको समयमा येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि चाहिँ हामी एकदमै होसियार भएर तयार हुने समय आएको छ। अनि हामीले गुरुबाबाट त्यो तयार हुने कुराका वचनहरू हामीले सुनिरहेका छौँ, जुन वचनद्वारा हामी हरेक दिन येशू ख्रीष्टको दोस्रो आगमनको लागि हामी परिपक्व हुँदै गइरहेका छौँ। गुरुबालाई धन्यवाद छ।
म इन्साइटलाई यति नै राख्न चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, जय मसीह। लोक भाइलाई इन्साइटको लागि एकदम मिनिङफुल इन्साइट तपाईँले दिनुभएको छ, thank you so much भन्न चाहन्छु। अब यसपछि हामी प्रार्थनाको समयमा जानेछौँ। तपाईँहरूको कुनै प्रार्थनाको विषय छ भने तपाईँहरूले आफ्नो प्रार्थना राख्न सक्नुहुनेछ। आजको प्रार्थना विषयको प्रार्थना गर्नको लागि म हाम्रो एल्डर ज्योति ठकुरीलाई म समय दिन चाहन्छु। अनि जतिजनाले प्रार्थनाको विषय छ, तपाईँहरूको प्रार्थनाको कुराहरू छ, राख्नुहोला। हामी सबैजनाले मिलेर।